रवि लामिछाने एकदमै बाठो हजुर हो नि, एकदमै धेरै लाटो लठेप्रो बोल्नै नजान्ने, त्यो के हो त्यो भ्यागुता कराए जस्तो गरेर ट्यार ट्यार गरेर कराउने त्यो
रवि लामिछाने त कस्तो मान्छे हुनुहुन्छ भने चलाख मान्छे।
कसले लगाइदिएको रे करेन्ट जिब्रोमा, जिब्रै निकालेर थुक्दिएर फालिदिएको भए त बरु आनन्दै हुन्थ्यो नि। इज्जतै नभइसके पछाडि बुढाबुढी नि यस्ता।
दर्शकहरू, टिकटकर रमा बस्नेत पक्राउ परेकी छन्। उनले रमेश लेखकलाई र केपी ओलीलाई गाली गर्दा सामाजिक सञ्जालबाट पक्राउ परेकी हुन्। खासै उनलाई मधेसी समुदायमा गाली परेको भन्ने छ, त्यो होइन। भिडियो हेर्नु र एकैछिन जस्ताको तस्तै।
रवि लामिछाने एकदमै बाठो हजुर हो नि, एकदमै धेरै लाटो लठेप्रो बोल्नै नजान्ने, त्यो के हो त्यो भ्यागुता कराए जस्तो गरेर ट्यार ट्यार गरेर कराउने त्यो
रवि लामिछाने त कस्तो मान्छे हुनुहुन्छ।
त्यही निस्क्यो होइन त। एक दिनको यसलाई के अरे एयरपोर्टले एक दिनमा दैनिकी 50 लाख गृह मन्त्रालयमा बुझाउँछ अरे यो कुरा। अनि सरकारले यो कुरा के गरेर बसेको छ? कानमा के रुवा हालेर बसेको छ? अब केपी चोरको लागि त यही गृहमन्त्री ठिक छ, किनभने चोरलाई चोर नै मनपर्छ। यो रमेश लेखकलाई यसले राजीनामा दिनुपर्छ, यसलाई राजीनामा नै यसलाई फुस्काइदिनुपर्छ। यस्ता चोरहरूलाई, यस्ता डाकाहरूलाई राखेर हुन्छ? जनताले एक रुपियाँको आम्दानी गर्नको लागि कति दुःख गरेका छन्। यसलाई धेरै पटक सोचेर म पब्लिकमा बोल्दैछु, किनकि यो कुरा सबैजनाहरूले सुन्छन् र सबैको कान कानमा पुग्छ, सबैको फोन फोनमा पुग्छ, सबैको के अरे टिभी टिभीमा पुग्ला सबै यो। किनभने मैले बित्यो होला त्यो बुझ्नु भएको छ। मैले जहिले पनि रविको सपोर्ट गर्छु नभन्नु कि राम्रो काम गर्नेहरूको सबैको सपोर्ट गर्छु, बुझ्नुभयो नि। र केपी शर्मा ओली कुनै पनि व्यक्तिलाई आफै रवि लामी के अरे रमेश लेखकले आफैले भनेको छ योभन्दा पहिला कुनै पनि बगाएर ल्याएको गणतन्त्र हो, बोल्न नपाउने, चुप बस्नुपर्ने। रवि लामिछानेमाथि कति अन्याय भएको छ त्यसको कुरा कसले सुनिदिन्छ? त्यो छानबिन कसले गरिदिन्छ? उसको मनमा कति के बितेको छ? सबैभन्दा पुरानो सडेको जेलमा लगेर राखेको छौ अरे होइन? पृथ्वी गोलो छ, त्यति धेरै तेरो पावर र पहुँच हुँदाहुँदै त कहीँ न कहीँबाट त्रुटि हुन्छ भने मान्छेबाट तँलाई मान्छेले नसकाए पनि भगवान्ले सकाउँछन् क्या। कसैले पनि भगवान्को आँखा छल्न सक्दैनन्, बुझ्यौ नि। मान्छेलाई ढाँट्न सकिन्छ, छल्न सकिन्छ, रविलाई हदभन्दा बेसी गरेको थिइस्, त्यस कारणले।
यो भिडियो हेर्नुभयो, उहाँले मधेसी समुदायलाई गाली गरिन् कि वा हाम्रो नेपालका भ्रष्ट चोर दलाल नेताहरूलाई गाली गरिन्, यो स्पष्ट बुझिसक्नु भएको छ। रवि लामिछानेले त्यसरी प्रतिशोध साध्ने र अन्याय गर्ने र आफूले हरेक काण्डै काण्ड गर्ने यो भिजिट भिसा काण्डले अहिले एकदमै उग्र रूप लिएको कारणले उहाँ आक्रोशित भएकी छन्। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू अझ हेर्नुहोस् जस्ताको तस्तै। उनीहरू यो दृश्य र हाइलाइटबाटै देख्नुभयो। नमस्कार, म आरजी नेपाली तारा युट्युब च्यानलबाट आइसकेको छु। आदरणीय दर्शकहरू, एक्सक्लुसिभ भिडियो लिएर जुन खोटाङकी रमा बस्नेत हाल काठमाडौँमा बस्दै आएकी छन्। उनी चर्चित टिकटकर हुन् र उहाँको भिडियो भाइरल पनि हुन्छ। किन उहाँहरूले यसरी नेताहरूलाई गाली गरिरहनुहुन्छ, जुन नेपालका चोर भ्रष्ट दलालहरूलाई ठगबन्धनको सरकारलाई विशेष गरी भिजिट भिसा प्रकरणमा रमेश लेखकलाई र प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँलाई गाली गर्नुभएको छ सामाजिक सञ्जालबाट। तर उहाँलाई मधेसी समुदायलाई गाली गरेको भनेर जुन विद्युतीय ऐन अपराध महाशाखा विरुद्ध मुद्दा हालिएको छ र उहाँलाई पक्राउ पनि गरिएको छ। आदरणीय दर्शकहरू, यो एकदमै हद भयो, अन्याय भयो। गाली गर्नु पनि नपाइने, भन्न पनि नपाइने। यी चोर दलाल भ्रष्ट सरकारले रवि लामिछानेले यसरी प्रतिशोध साधेको र आफूले मनपरी गरेको भ्रष्ट दलाल गरेको लुटेको काण्डै काण्ड मचाएको भनेर उहाँले आक्रोशित भएर जुन 31 वर्षीय टिकटकर रमा बस्नेतले आक्रोश पोखेकी छन्, यो हुनु पनि हो दर्शकहरू। अब तपाईँ हामीले चौरासीमा जाग्नै पर्छ। यो उहाँको सन्देशबाट पनि तपाईँले बुझिसक्नुभयो र हरेक सामाजिक सञ्जालदेखि लिएर हरेक न्युज पोर्टलहरूमा पनि तपाईँले सन्देश पाउनुभएको छ। मिसन चौरासीमा अब कसलाई छान्ने भनेर यस्ता बुढापाका चोर दलालहरूलाई छान्नुभन्दा अब नयाँ युवाहरूलाई रासोपालाई छान्नुपर्छ। बालेन शाह, हर्क साम्पाङ, हमाल र ज्ञानेन्द्र जस्ता छान्नुपर्छ भन्न चाहन्छु दर्शकहरू। हो दर्शकहरू, जुन टिकटकर रमा बस्नेतको भनाइप्रति कस्तो लाग्यो र जुन हाम्रो नेपाल सरकारका यी दलालहरूप्रति कस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँहरू कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्नुहोला। अब सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
रवि लामिछाने एकदमै बाठो हजुर हो नि, एकदमै धेरै लाटो लठेप्रो बोल्नै नजान्ने, त्यो के हो त्यो भ्यागुता कराए जस्तो गरेर ट्यार ट्यार गरेर कराउने त्यो
रवि लामिछाने कस्तो मान्छे हुनुहुन्छ भने चलाक मान्छे हुनुहुन्छ।
कसले लगाइदिएको रे करेन्ट जिब्रोमा, जिब्रै निकालेर थुक्दिएर फालिदिएको भए त बरु आनन्दै हुन्थ्यो नि। इज्जतै नभइसके पछाडि बुढाबुढी नि यस्ता मतियारा भ्रष्टाचारी, नेपालीलाई सबै बेचेर भुटानी शरणार्थी बनाउने, पैसा लिने, मान्छे बेचबिखन गर्ने कार्य गर्ने, आफ्नो बुढीले मान्छे बेचेर त्यत्रो मान्छे बेच्दासम्म कारवाही गर्न नसक्ने रवि लामिछानेले के गर्यो तिम्रो त्यस्तो? विकास गर्दैन, यसको कुनै पनि भिजन छैन। यसले आफ्नो अवधि हुन्जेलसम्म पोल्टो भर्छ, भ्रष्टाचार एक नम्बरको भ्रष्टाचार गरेर यो मान्छे आफै साइड लाग्छ। यसको पोल्टो भरेपछि र यसको किलकिलेसम्म आउन्जेल यसले खाएपछि यो आफै साइड लाग्छ। यो जनताको लागि गृहमन्त्री भएकै होइन, यो पार्टीको लागि गृहमन्त्री भएको व्यक्ति हो भनेर मैले पहिले भनेको थिएँ, ठोक्का दिएर भनेको थिएँ, बुझ्नुभयो नि। अहिले त्यही निस्क्यो होइन त। एक दिनको यसलाई के अरे एयरपोर्टले एक दिनमा दैनिकी 50 लाख गृह मन्त्रालयमा बुझाउँछ अरे यो कुरा। अनि सरकारले यो कुरा के गरेर बसेको छ? कानमा के रुवा हालेर बसेको छ? अब केपी चोरको लागि त यही गृहमन्त्री ठिक छ, किनभने चोरलाई चोर नै मनपर्छ, राम्रो मान्छे त मन पर्दै पर्दैन। रवि लामिछानेलाई एउटा आरोप लागेको भरमा अहिलेसम्म पनि 3-4 दिन अगाडि फैसला भइसक्नुपर्ने कुरा हेर्न नमिल्ने र हेर्दा हेर्दैमा राखेको छ होइन त। एउटा व्यक्तिलाई उनीहरूसँग मिल्न नसकेको कारणले कति हदसम्म गरे भन्ने कुरा यो प्रश्न छ। तपाईँहरूले सबैले देखिरहनु भएको छ, सञ्जालमा जगजाहेरै छैन त, सबैले देखिरहनु भएको छ नि, न्युज त आउँछ, हेर्नुहुन्छ, आज छुट्यो कि भोलि छुट्यो कि रवि कहिले छुट्छ भन्ने कुरा त हामी सच्चा मान्छेहरूलाई सच्चा मान्छेको साथ त सधैँभरि हामीलाई चासो लाग्छ नै। त्यस कारणले गर्दाखेरि यो यसको सबै सम्पत्तिहरू रोक्का गरेर यसलाई एकदम मजाले छानबिन गर्नु पर्यो, दुधको दुध पानीको पानी हुन पर्यो। किनभने नि यहाँनिर मान्छे बेच्ने मान्छे सदनमा छन्, तिमीहरूले जे गर्दा पनि हुनको लागि र तिमीहरूले जे सुकै गर्दा पनि चुप लागेर बस्ने जनता छैनन्। र यो नेपाल तेरो बाउले दिएको दाइजो होइन, बुझिस् नि, यो नेपाल तेरो बाउले छोडेर गएको दाइजो होइन, तेरो बाउको मात्रै होइन यो नेपाल सबैको हो, बुझिस् नि। यो देश तेरो बाउको मात्रै होइन, तेरो बाउले लुटै भनेर तँलाई छोडिदिएर गएको होइन। त्यस कारणले गर्दा यो रमेश लेखकलाई यसले राजीनामा दिनुपर्छ, यसलाई राजीनामा होइन यसलाई खुस्काइदिनुपर्छ। यस्ता चोरहरूलाई, यस्ता डाकाहरूलाई राखेर हुन्छ? जनताले 1 रुपियाँको आम्दानी गर्नको लागि कति दुःख गरेका छन्, यसलाई 50-50 लाख रुपियाँ दिनको यसलाई असुल्नु पर्ने? साला चोर भुसिया, लाज लाग्दैन? तेरो अनुहार हेर्दै धमिराले खाएको अनुहार छ, तेरो धमिराले खाएको अनुहार लिएर जनतालाई धमिरा पार्न आइस साला भुसिया। केपी चोर चुप लागेर बसिरहेछस् कि सुन्दैछस्? तेरो बाउले सको रे त। अनि यो कुरा तेरो कानसम्म आइपुग्छ कि पुग्दैन है चोर सरकार दलाल भ्रष्टाचारी, लाज लाग्दैन तँलाई? मान्छेले हद भएपछि मुख छोड्छ, बुझिस् नि, हद भएपछि मुख छोड्छ मान्छेले। तँलाई गोली ठोकेर जान पर्ने भए कि म जेल गएर बस्थेँ, बुझिस्? त्यतिसम्म हदसम्म नगर्नु व्यक्तिलाई, एउटा मान्छेलाई हदभन्दा बेसी नगर्नु। अहिलेका हाम्रो गृहमन्त्रीज्यूको कुरा सुनिसके पछाडि मलाई एक दुईवटा कुरा भन्न मन लाग्यो कि उहाँले जुन सदनमा बोल्न नदिसके पछाडि चाहिँ उहाँले बाहिर पत्रकार सम्मेलन गरेर बोल्नुभएको रहेछ, म यो देशको नागरिक होइन, मैले बोल्न पाउनु पर्दैन, मैले आफ्नो कुरा राख्न पाउनु पर्यो नि त, मलाई न्याय मिल्दैन, म पनि त यो देशको नागरिक हो, मैले न्याय पाउँदिनँ भनेर भन्नुभएको रहेछ। हजुरलाई यो भन्नुभन्दा अगाडि धेरै पटक सोचेर म पब्लिकमा बोल्दैछु, किनकि यो कुरा सबैजनाहरूले सुन्छन् र सबैको कान कानमा पुग्छ, सबैको फोन फोनमा पुग्छ, सबैको के अरे टिभी टिभीमा पुग्ला सबै यो। किनभने मैले कुनै पनि माइकको अगाडि फेस गरिरहेको छु र सबै दर्शकहरू सामान्य यो भिडियो चाहिँ पुग्छ भन्ने कुरा चाहिँ हजुरको हुन्छ नि दिमागमा रहेनछ। जुन भन्नुभयो म पनि यो देशको नागरिक हो, मैले न्याय नपाउने भन्नुभयो नि, रवि कुन देशको नागरिक हो? रवि कहाँको नागरिक हो भन्नुहोस् त? जन्मेको त यहीँ होला रवि, रवि यही देशको नागरिक हो, रवि यही नेपाली आमाको छोरा हो भन्ने कुरा त तपाईँलाई पनि थाहा छ नि। किन बुझ पचाएर बस्नुहुन्छ, किन बुझ पचाएर बोल्नुहुन्छ? तपाईँहरूलाई चाहिँ थोरै सानो कुराले यति धेरै पोल्ने, यति धेरै पिरोल्ने, खटपट हुने, भइरहेको कुरालाई होइन भन्नको लागि ढाकछोप गर्नुपर्ने, दुई तिहाईको सरकारले बनेको गृहमन्त्री, छानेर राखेको गृहमन्त्रीलाई यति धेरै खटपट हुने भनेपछि कुनै पनि एक सुकाए कन्चो नखाएको मान्छेलाई बोल्न नदिँदा, सदनमा बोल्न नदिँदा, उसको मुख चुप लागेर मुख थुनिँदा, मुखमा बुझो हालिदिँदाखेरि कस्तो भयो होला, कसरी सुत्यो होला, कसरी निदायो होला, कसरी दिनचर्या बित्यो होला, त्यो बुझ्नु भएको छ? मैले जहिले पनि रविको सपोर्ट गर्छु नभन्नु कि राम्रो काम गर्नेहरूको सबैको सपोर्ट गर्छु, बुझ्नुभयो नि। र केपी शर्मा ओली कुनै पनि व्यक्तिलाई आफै रवि लामी के अरे रमेश लेखकले आफैले भनेको छ, योभन्दा पहिला कुनै पनि संसदहरूको बारेमा क्वेसन उठ्ने बित्तिकै र केही आक्षेप लाग्ने बित्तिकै चुपचाप राजीनामा दिने भनेर ऊ आफैले भनेको।
Please subscribe, like and touch bell icon.
अनि त्यो नैतिकता कहाँ गयो? आफूले नैतिकता पालना गर्ने कि नगर्ने? आफू यदि रमेश लेखक एकदमै सच्चा र सबक हुनुहुन्छ, कुनै पनि हालतमा मैले यो गलत गरेकै होइन, मैले यो कुनै पनि मैले यो गल्ती गरेको छुइनँ, यो मलाई नाम मुछियो मात्रै भन्ने लाग्छ भने थपक्क सरक्क लगेर राजीनामा दिने, त्यस पछाडि अख्तियारलाई सघाउने, आफूले कहाँ सघाउने हो, कहाँ छानबिनमा सघाउने हो, त्यो कुरालाई गएर सघाउने। किनभने नि मैले विष खाएको छु भने मलाई विष लाग्छ, म मात्छु, मर्छु, खटपटिन्छु, के हुन्छ त्यो मलाई हुन्छ। मैले खाँदै खाएको छुइनँ भने म स्ट्रङ हुन्छु, मलाई त्यो लागेको मात्रै छ भनेदेखि नि त्यो कुरा त पुस्न पाइन्छ होला नि त। लागेको आरोप त हरेक मान्छेहरूलाई आरोप लाग्छ, तर आफू सच्चा हुँदा हुँदै किन त्यो पदको त्यति धेरै लोभ, किन लोभ? आफ्नो चाहिँ दादागिरी मात्रै चल्ने, आफूले बोलेको कुरा आफूले हगेको जतिको पनि नमान्ने, लाज छैन है? यो देशको नागरिक होइन, मैले न्याय नपाउने रे। रवि चाहिँ कुन देशको नागरिक हो? तिमीहरूको साइड बिजनेस के छ? रवि लामिछानेलाई लागेको आरोप जस्तो तिमीले एक दिनमा ठग्दो रहेछौ, एक दिनमा बुझ्यौ नि। किनभने तिमीहरूको यो सदनदेखि सडकसम्म सबै तिमीहरूले किनेका छैनौ नि त, यो तिमीहरूको पेवा होइन हेर। र आँखाले लागेको कुरा बोल्न पाउँछौ, बुझ्यौ? यो गणतन्त्र नि तिमीहरूका कुनै दलका र तिमीहरूका जातका मान्छेहरूले कुनै पनि दल र जातिले ल्याएको गणतन्त्र होइन यो, बुझ्यौ नि? हरेक युवाहरू लडेर खुन पसिना बगाएर ल्याएको गणतन्त्र हो। बोल्न नपाउने, चुप बस्नुपर्ने। रवि लामिछानेमाथि कति अन्याय भएको छ, त्यसको कुरा कसले सुनिदिन्छ? त्यो छानबिन कसले गरिदिन्छ? उसको मनमा कति के बितेको छ? सबैभन्दा पुरानो सडेको जेलमा लगेर राखेको छ अरे होइन? पृथ्वी गोलो छ, त्यति धेरै तेरो पावर र पहुँच हुँदाहुँदै त कहीँ न कहीँबाट त्रुटि हुन्छ भने मान्छेबाट तँलाई मान्छेले नसकाए पनि भगवान्ले सकाउँछन् क्या, कसैले पनि भगवान्को आँखा छल्न सक्दैनन्, बुझ्यौ नि? मान्छेलाई ढाँट्न सकिन्छ, छल्न सकिन्छ, रविलाई हदभन्दा बेसी गरेको थिइस्, त्यस कारणले।
दर्शकहरू, यो भिडियो पूर्ण सुनिसकेपछि र जुन रमा बस्नेतको कुरा सबै सुनिसकेपछि टिकटकर रमा बस्नेतलाई के भन्न चाहनुहुन्छ तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ? साँच्चीकै अझै गरेको छ, प्रतिशोध साँधिरहेको छ। बालेन शाहदेखि हर्क साम्पाङदेखि गोपाल हमालदेखि रवि लामिछानेलाई लखेटिरहेको छ यो सरकारले। यो ठग गठबन्धनको ठगबन्धनको सरकारले यसरी पेलिरहेको छ। सम्पूर्ण युवाहरू जाग्नुपर्छ, देश विदेशबाट जुधारू युवाहरू अब जाग्नुपर्छ, लाग्नुपर्छ र मिसन 84मा कसलाई छान्नुपर्छ आफै बुझ्नुहोस्। पैसा यी चोर दलालहरूको खानुपर्छ, तर भोट चाहिँ अब स्वतन्त्रलाई, राम्रा व्यक्तिहरूलाई हाल्नुपर्छ, सबै सचेत हुनुपर्छ भन्दै आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time.